एकपछि अर्को गर्दै अधिकांश परिवार तराई झरेपछि गाउँ रित्तिन थालेको हो।
अन्त हाम्रो यो कैलाशमा त पहाडमा त के छ, अब कामधाम कहाँलाई अरू यी डोजर सोजर आया तिनी काम अद्दा छन्, आफ्ना लेभल काम अद्दा छन्। अब यहाँ त हाम्रो त कहीँबाट एक मसँग त एक तल्लो मर्छ सर जग्गा, एक तल्लो मर्छ रे। अब तै घरमै त एक तल्लो मर्छ रे, अब वहीमै घर बनाऊ वहीमै खाउँ भने अब रोजगार केही मिल्दैन। अब तराईतिर गयो ठिक हुन्छ, कहीँलाई ध्यान उहाँ त ध्यान मिल्यामिली हुन्छ, अब आफ्नो मौत पालिन्छ उहाँ सर। हेर उसो त पहाडमा त खास अब के छ, हम गरिब मान्छेलाई के छैन काम, यहाँ हामीलाई उत्तराखण्डमा त केही मिल्दैन।
यो सबैजना गाउँबाटै सबै तराई बसोबास भयो। यहाँ चाहिँ अब एक तिहाई भाग, एक भाग यहाँ बस्छन्, अरू सबैजना तराईमा नै बसोबास छ।
गाउँमा पक्की सडक, खानेपानी, पर्यटकीय पूर्वाधारको विकास भएका छन्, तर अझै तराई झरेका गाउँलेलाई गाउँमा फर्काउन सकिएको छैन। बसाइसराईका कारण गाउँमा बाँझो जमिन बढेका छन्। राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार पनि गाउँभन्दा सहर रोज्नेहरू धेरै देखिएको छ। गाउँभन्दा सहरमै रोजगारीको अवसरले स्थानीयलाई बढी तानेको छ।
80-90 परिवार तराईतिर छ, खान लाउनलाई पुग्दैन थियो, अब न सिँचाइको व्यवस्था थियो, न गाडीको व्यवस्था थियो, न केही थियो। अब अहिले सिँचाइको खानेपानी पुरै गाउँमा तपाईँको 3000 मिटर त घेरबाड भएको छ बदेलको। अहिले हामी त आफूमा निर्भर भएको छौँ।
अत्याधिक बसाइसराईले मध्य पहाडमा हुने उत्पादनमा निकै कमी आएको छ। अधिकांश कृषियोग्य जमिन बाँझो छ। कृषि कार्यालयका अनुसार ग्रामीण क्षेत्रमा 35देखि 50% जमिन बाँझो अवस्थामा रहेको छ। डडेलधुराका प्राय युवा रोजगारीका लागि भारत वा अरू देशतिर गएका छन् भने विदेश नजानेहरू देशभित्रै विभिन्न सहरमा छन्।
यसरी नै पहाडबाट र हिमाली भेगबाट चाहिँ मानिसहरूको बसाइसराई गर्ने क्रमलाई रोक्न सकिएन भने अब केही वर्षहरूमा पछि एकदमै जनसङ्ख्याको असन्तुलन हुनेछ। कुनै ठाउँमा थुप्रो लाग्नेछ भने कुनै ठाउँमा चाहिँ केही काम गर्नको लागि पनि आवश्यक जनशक्ति लगायतका पूर्वाधारहरू विकासका गर्नको लागि पनि एकदमै समस्या यो आउनेछ।
दैनिक बसाइ सर्ने क्रम बढ्दै जाँदा एकातिर पहाडका जमिन बाँझो हुँदै गएको छ भने अर्कोतिर युवारहित समाजले दीर्घकालमा भयावह परिणाम ल्याउने त्रास बढेको छ।